माथिका कुराहरूलाई भन्ने कुरा छ। हिजो यहाँ यमा बाबुले जवानको भाइ बहिनीको कुरा सुरु भन्दाखेरि एउटा वचन त ठ्याक्कै मिलेको छ। भन्नुहोस् त, यहाँ भाइले बताउने, प्रभुको दासले बताउनु भयो, मैले चाहिँ सुनेको थिएँ वचन, ट्याक्कै मिल्यो, कोही बात थिएन। त्यसलाई काटछाँट गर्ने जो वचन मिल्यो होइन, कहिले कहिले आफ्नो वचन मेन मिसनमा एकदमै मिलेको हुन्छ, तर दासहरूलाई यस्तो यस्तो गरे भन्ने त हामीले कसैलाई पनि भन्दैनौँ नि होइन त, तर वचनको लागि मात्रै भनिन्छ। वचन अगुवाई गर्दाखेरि दासहरूलाई वचन एकदम मिलाएको छ। त्यस कारणले एउटा वचनमा एकदम मिलेको छ। अब आउनुहोस्, पहिला कोरिन्थीको पुस्तक 1 अध्याय 1 र 2 पद पढिदिनुहोस् त फटाफट, बाँकी नगरौँ त्यहाँ। अब छोटछोटै होइन, हामी अगाडि बढ्दै जाउँ, अलि धेरै हुन्छ होला फेरि वचन के गर्नु त कतिको समय। पहिला कोरिन्थी 1 अध्याय 1-2 पद पढिदिनुहोस् फटाफट।
परमेश्वरको इच्छाद्वारा येशू ख्रीष्टका प्रेरित हुनलाई बोलाइएका पावल र भाइ सोस्थेनसबाट कोरिन्थीमा भएका परमेश्वरको मण्डलीलाई, अर्थात् उनीहरूलाई जो ख्रीष्ट येशूमा पवित्र पारिएका छन्, पवित्र जन हुनलाई बोलाइएका छन्, ती सबैका साथमा जसले हरेक ठाउँमा हाम्रा प्रभु उनीहरू र हामी दुवैका प्रभु येशू ख्रीष्टको नाम पुकार्दछन्।
हजुर हजुर 1 र 2 पद पढिदिनु पनि हुन्छ। हजुर आउनुहोस्। अब यहाँ चाहिँ प्रभुको वचनमा चाहिँ इच्छाद्वारा होइन ख्रीष्ट प्रेरित हुनलाई बोलाएका पावल भाइ यहाँ चाहिँ भन्नुभयो होइन, कोरिन्थीमा भएको परमेश्वरको मण्डलीलाई अर्थात् उनीहरूलाई जो ख्रीष्ट येशूमा पवित्र भएका, जो पवित्र जनहरू हुनलाई बोलाएका छन्, ती सबैको साथमा जसले हरेक ठाउँमा हाम्रा प्रभु उनीहरू र हामी दुवैका प्रभु येशू ख्रीष्टको नाममा पुकार गर्छौँ। हामीले परमेश्वरको नाममा हमेसा पुकार गर्छौँ। त आउनुहोस्, यसैको तपाईँको 12:31 पद पढिदिनुहोस् त। पहिलो कोरिन्थी 12:31 पद। हजुर
तर सबैभन्दा असल वरदानहरूका निम्ति उत्साहपूर्वक लालसा गर, अनि अझै पनि म तिमीहरूलाई सर्वोत्तम मार्ग देखाउँछु।
पढिदिनु। हजुर हजुर। तर यहाँ सबै असल वरदानका निम्ति उत्सुकतापूर्वक लालच गरे अनि अझै पनि म तिनीहरूलाई सर्वोत्तम मार्ग देखाउने छु। प्रभुले मार्ग देखाउनु सक्नुहुन्छ। आउनुहोस्, प्रभुलाई धन्यवाद दिउँ है त। प्रार्थना गरौँ। सर्वशक्तिमान सर्वज्ञानी सर्वव्यापी परमेश्वर, व्यवस्थाको राजा, अविनाशी अदृश्य परमेश्वर, पवित्र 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 परमेश्वर बाबु, म हजुरको साथ झुक्दछु, हजुरलाई पुकार गर्दछु, बिन्ती छ। धन्यवाद छ पिता। म तुच्छलाई प्रभु यो बुढो छ जसमा मैले यहाँबाट हजुरले मलाई गर्नुको लागि चुन्नुभयो। यहीँबाट अब हामी पश्चिम भागमा जतासुकै मण्डली बनाएर राख्नुभएको छ। प्रभुले आज यहाँ आएर म तुच्छलाई मेरो अगुवाई अनि यम यसको विषयमा प्रभु दुई चार वचनको लागि हजुरले नै अगुवाई गरिबक्सियोस्, किनकि म अनपढ छु। प्रभु हजुरले जान्नुहुन्छ। धन्यवाद छ पिता। हामीहरूलाई पुकार गर्दै मुक्तिदाता प्रभु यीशुको द्वारा पिता आमेन। आउनुहोस्, यहाँ चाहिँ प्रभुका जनहरूको बारेमा यहाँ चाहिँ यस्तो भन्नुभएको हुन्छ। यहाँ सर्वोत्तम चाहिँ मार्ग देखाउनुहुन्छ। यहाँ त्यस कारणले हामी जो छ हमेसा होसियार हुनुपर्छ होइन। आउनुहोस्, अब धेरै बाँकी नगरौँ, तपाईँहरूले आफू बुझ्दै र हृदयमा अब बाँकी गर्दै जानुहोला। मलाई त्यति साह्रो बाँकी गर्न आउँदैन, तर पनि प्रभुले चुन्नु भएको कारणले तपाईँको सामुन्ने यहाँ खडा हुन्छु होइन। आउनुहोस्, अब चाहिँ हामी जाउँ यूहन्नाको पुस्तक यूहन्नाको पुस्तक 12:39 पद पढिदिनुहोस् त। हजुर, 39, 12:39 पढिदिनुहोस्।
किनभने मैले आफ्नै पट्टिबाट बोलेको छैन, तर मलाई पठाउनुहुने पिताले मैले के भन्नु पर्थ्यो र मैले के बोल्नु पर्थ्यो जो मलाई आज्ञा दिनुभयो।
हजुर हजुर हजुर। हेर्नुहोस् त के बोल्नुपर्छ भनेर त्यहाँ आज्ञा दिनुभयो भन्नुहोस् होइन। आउनुहोस् अब हामी जाऊँ तपाईँको रोमी 8 अध्याय 27-28 पद पढिदिनुहोस्। हजुर, 27-28 पद।
अनि हृदयलाई तलास गर्नुहुनेले आत्माको मन के छ जान्नुहुन्छ, किनभने परमेश्वरको इच्छा मुताबिक उहाँले पवित्र जनहरूका निम्ति अन्तर्विन्ती गर्नुहुन्छ।
हजुर हजुर
अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछन्, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाइएका छन्।
हजुर हजुर। अनि हृदयहरूलाई तलास गर्नुहुने आत्मा मन के हो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा मुताबिक उहाँले पवित्र जनहरूका निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुराहरू मिलेर भलाइ नै उत्पन्न गर्दछन्, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाएका हुन्। हेर्नुहोस् है, हामी यहाँ प्रभुले चुनेकै उहाँको आत्माले नै बोलाएकोमा छौँ। यहाँ हेर्नुहोस् त, आज हामी संसारलाई कति हामी वचनहरू दिएका छौँ, तर उनीहरूले त मान्दैन होइन। यो प्रभुले चुनेको हुनुपर्दो रहेछ के। आज यहाँ पढे लेखेका छन् अझ त होइन, अनपढ पनि छन्। पढे हाम्रो जमाना त सबै अनपढ थिए, तर त्यो बेलामा गुल्मीमा एसएलसी चाहिँ भातसीमा थियो, कम्बसमा अहिले पाल्पामा, त्योभन्दा अन्त थिएन एसएलसी 50-50। त्यस कारणले त्यो चाहिँ यहाँ प्रभुले चुनेको मात्रै छ है। अहिले संसार त धेरै छ नि होइन र, तर यहाँ प्रभुको मन अनुसारले मात्रै यहाँ बोलाएको मात्रै छन्। नानी यहाँ थुप्रै हुन्थ्यो होला होइन, त्यही पनि अन्धकार शक्तिले तै पनि बाधा पुर्याइराखेको छ। आउनुहोस्, पहिलो कोरिन्थी 2 अध्याय 10-11 पद पढ्नुहोस्। पहिलो कोरिन्थी 2 अध्याय 10-11 पद फटाफट।
तर परमेश्वरले हामीलाई यी कुराहरू उहाँका आत्माद्वारा प्रकट गर्नुभएको छ, किनकि आत्माले सबै कुरा तलास गर्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू।
हजुर।
किनकि मानिसभित्र भएको उसको आत्माले बाहेक अरू कुन मान्छेले मानिसका कुराहरू जान्दछ र? त्यही प्रकारले परमेश्वरका कुराहरू पनि परमेश्वरकै आत्माले बाहेक अरू कुनै मानिसले जान्दैन।
जान्दैन, कसैले पनि जान्दैन होइन। तब परमेश्वरले हामीलाई यी कुराहरू उहाँको आत्माद्वारा प्रकट गर्नुभएको छ, किनकि आत्माले सबै कुराहरू और परमेश्वरका गहिरा गहिरा कुराहरू तलास गर्नुहुन्छ। किनकि मानिसभित्र भएको उसको आत्माले बाहेक अरू कसले मानिसका कुराहरू जान्दछ र? त्यहाँ त्यही प्रकारले परमेश्वर कुराहरू पनि परमेश्वरकै आत्मा बाहेक अरू कसैले पनि जान्दैन। होइन त, मान्छेले मलाई यस्तो दुःख छ उस्तो छ भनेर मात्रै जान्दछ, तर हृदयको कुराहरू जान्दैन, तर परमेश्वरले मात्रै जान्नुहुन्छ। त्यस कारणले हामी शुद्ध विवेकको भएर परमेश्वरलाई सेवा गर्नु, परमेश्वरको अधीनमा हिँड्नु हामीलाई त ठुलो परमेश्वरको वचन चाहिँ आत्माको लागि मात्रै छ हेर्नुहोस्, आज त्यस्तो छ। बुझ्नुभयो नि? हामीले त राम्रो शिक्षा दिने हो, आफ्नो नानी बाबुहरूलाई राम्रो रास्तामा लगाउने हो, तर यहाँ त परमेश्वरको आत्माले बाहेक कसैले पनि संसारमा हेर्नुहोस् त, परमेश्वरको इच्छा के छ, मानिसको हुँदैन। हेर्नुहोस्, त्यसो भएर जो छ हामीले प्रार्थना गर्ने हो, परमेश्वरले जवाब दिनुहुन्छ, हुने नहुने कुरा आफ्नो, तर हामी जबरजस्ती गर्छौँ मान्छे, बुझ्नु नि। त्यस कारणले त छ धेरै हामीले ढुक्क भयो, प्रार्थना गरेको भएन भनेर मान्छे खिन्न हुन्छ होइन। नहुनुहोस्, तपाईँले परमेश्वरको के छ उहाँको आत्मालाई बुझ्नुहोस्, बल्ल मात्रै महिमा हुँदैन के गर्नु। त्यस कारण जो छ हामी परमेश्वरको आत्मालाई बाहेक कसैले पनि आउनुहोस् त, म यसैको आउनुहोस् यहाँ फेरि पहिला कोरिन्थी तपाईँको आउनुहोस्, यो हामीले पढियो तपाईँको यो पहिला कोरिन्थीको पुस्तक होइन, 10:11-12 पढियो नि त। आउनुहोस् यसैको तपाईँको यो पनि पढियो हामीले। आउनुहोस्, अब जाउँ हामी तपाईँको रोमीको पुस्तक, रोमी पुस्तक पढियो पढिएको छैन? रोमीको पुस्तक आउनुहोस्, पढियो होइन, जुन हामीले शैतानको हेर्ने हेर्नुहोस्। रोमी 8 अध्याय 17-28 पद पढियो, पढियो। उसरी पढेर हेर्दैन। अब आउनुहोस् तपाईँको कलसीको कलसीमै पहिला पत्रुस 1 अध्याय 10-11 पद पढ्यो।
जुन मुक्तिको विषयमा भविष्यवक्ताले सोधपुछ गरे र यत्नसित खोज तलास गरे, जसले तिमीहरूका आउने अनुग्रहको विषयमा भविष्यवाणी गरे।
हजुर। हजुर।
अनि जब उनीहरूभित्र हुनुहुने ख्रीष्टका आत्माले ख्रीष्टका दुःखहरू र पछि आउने महिमाको विषयमा पहिल्यै गवाही दिनुभयो, तब आत्माले कुन कुरा वा कस्तो समयलाई सङ्केत गर्नुभएको हो भनी उनीहरूले खोज तलास गरे।
हजुर। हजुर। यहाँ जुन मुक्तिको समय भविष्यवक्ताहरूले सोधपुछ गरे, यत्नसित खोज तलास गरे, जसले तिनीहरू कहाँ आउने अनुग्रहको विषयमा भविष्यवाणी गरे। अनि जब उनीहरूभित्र हुनुहुने ख्रीष्टको आत्माले ख्रीष्टका दुःखहरू र त्यसपछि आउने महिमाको विषय पहिल्यै गवाही दिनुभयो, तब आत्माले कुन कुन कुरा वा कस्तो समयलाई सङ्केत गर्नुभएको छ, सो सम्बन्धमा उनीहरूले खोज तलास गरे। त्यही कारण गवाही दिनु आत्माको विषयमा जो कि कुनै कुनै समयमा चाहिँ दिनुपर्छ, परमेश्वरले त उहाँको आत्माले खोलिदिने, खोज तलास गर्ने उहाँले हुनुहुन्छ होइन। आउनुहोस्, अब यसैको हामी तपाईँको चाहिँ पढौँ, यसै 3:11 पद पढिदिनुहोस् फेरि। हजुर, यसै पहिला पत्रुस 3:11 पद।
ऊ खराबीबाट तर्कोस् र असल काम गरोस्, उसले मेलमिलापको खोज गरोस् र यसैको पछि लागोस्।
हजुर। हजुर। मेलमिलाप गर्ने होइन, ऊ खराबबाट तर्कोस्, भलाइ गरोस्, उसले मेलमिलापको खोजी गरोस् र त्यसैको पछि लागोस्। हेर्नुहोस् है, हामी धेरै जस्तो मेलमिलाप तलासमा लाग्नु पऱ्यो, भरिसकेर मेलमिलाप नै गर्नुपर्छ होइन। संसारिक दुष्ट काम गर्छ, कलझगडा गर्छ, अनि त्यसैमा लागिरहन्छ। त्यस्तो हामी होइन, हामीले हमेसै मेलमिलाप गर्नु, पश्चाताप गर्नु नै हाम्रो ठुलो कर्तव्य बाँकी हो। प्रभुले तपाईँलाई क्षमा दिनुहुन्छ होइन। आउनुहोस्, अब चाहिँ जाउँ तपाईँको अब स्वर्गको बारेमा। यहाँ हिजोको वचन चाहिँ नि ट्याक्कै मिलेको थियो। कलासी 3:1-2 पद होला, हेर्नुहोस् त, हिजो प्रभुको दासले दिनुभएको थियो, त्यो एकदमै मिलेको थियो के। स्वर्गको माथिको कुराहरू तलास गर, माथिको कुराहरू खोज भन्नुभएको छ, होइन? हेर्नुहोस् त।
यसकारण यदि तिमीहरू ख्रीष्टसँग बिउतिएका छौ भने माथिका कुराहरू खोज, जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हाततर्फ बसिरहनु भएको छ। माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन।
होइन, हेर्नुहोस् त, मैले यो वचनलाई उ गरेको थिएँ होइन, मन त गरेको थिएँ यहीँ बसेर। त्यहाँबाट बाबुले जाऊँ त सुनौँ भने आउँदाखेरि त प्रभुको दासले ट्याक्क बताउनु भयो होइन, ओहो वचन त कस्तो मिलिहाल्यो त होइन, माथि कुराहरू खोज्नु खोज्नु त भने होइन। तर यहाँ त मलाई साह्रै खुसी लाग्यो होइन। यसै कारण यदि तिमीहरू ख्रीष्टसँग बिउतेका छौ भने माथिको कुराहरू खोज, जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हातपट्टि बसिरहनु भएको छ। होइन त, माथिको कुरा खोज्नुको लागि हामीले माथिको कुरा पवित्र स्थान हो होइन, हामीले त माथिको कुरा खोज्नु पऱ्यो नि होइन। आउनुहोस्, यो चाहिँ एकदमै यो कुरो मिलेको थियो। यसै यो 57को 15 पद पढिदिनुहोस्। आउनुहोस्, अब माथिको कुराहरू खोज्नुको लागि गर्दै जाउँ। यसमा धेरै जस्तो प्रकाशित पुस्तकमा छ। आउनुहोस् त, यसै यो 57को 15 पद पढिदिनुहोस् फटाफट, अब समय नै बिताइदिन्छन् होला
किनकि जो उच्च सर्वश्रेष्ठ हुनुहुन्छ, जो अनन्तकालमा वास गर्नुहुन्छ, जसको नाम पवित्र छ, उहाँले यसो भन्नुहुन्छ, म उच्च र पवित्र स्थानमा बस्छु, म उसँग पनि बस्छु जसको मन टुटेको छ, जो नम्र आत्माको हुन्छ, नम्रहरूको आत्मा जियाउन र मन टुटेकाहरूको हृदयलाई जियाउनलाई।
हजुर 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 हजुर। 57को 15 पढिदिनु भयो नि होइन त। किनकि जो उच्च सर्वश्रेष्ठ हुनुहुन्छ, जसले अनन्तमा वास गर्नुहुन्छ, जसको नाम पवित्र छ, होइन चाहिँ उहाँ यसो भन्नुहुन्छ, म उच्च र पवित्र स्थानमा बस्दछु, अब म उसँग पनि बस्छु जसको मन टुटेको छ, जो नर्म आत्माको हुनुहुन्छ, जो नर्म आत्माहरूमा जिउँछन् र मन टुटेकाहरूको हृदय जिउनलाई। हेर्नुहोस् त, प्रभु जो खिन्न हुन्छ नि होइन, तर उहाँसित मात्रै बस्छु, मन टुटेको खिन्न आत्मा भएको नर्म आत्मा भएकोसित मात्रै बस्छु भन्नुभएको थियो है। तर तपाईँ चाहिँ पवित्र आत्मा तपाईँमा हुनुहुन्छ भनेदेखि तपाईँलाई पवित्र आत्माबाट सबै कुरा उ भइरहनुहुन्छ। ख्याल राख्नुहोस्, झुट बोल्ने नराम्रो कामहरू गर्ने त्यस्तासित पवित्र आत्मा बस्नुहुन्छ। यो चाहिँ बडा ख्याल राख्नु होला। मैले त मसँग त हुनुहुन्न के जस्तो लाग्छ, हेर्नुहोस् होइन, किन मलाई दुष्टले धेरै बाधा पुर्याएको छ, मैले त्यो पनि तपाईँलाई बताउन लागेँ होइन। आउनुहोस्, अब हामी जाउँ तपाईँको भजन सङ्ग्रह 30को 6 पद पढिदिनुहोस् फटाफट है, धेरै समय नलाउँ। भजन 30को 6 पद, बाँकी गर्ने धेरै आउँछन्, ल पढिदिनुहोस्।
अनि मेरा फलेफाप हुँदा मैले भने, म कहिल्यै डगमगाउने छैन।
20को 6 पद पढिदिनु त, भजन 20को 6 पद।
परमप्रभुले आफ्नो अभिषेक जनलाई बचाउनुहुन्छ। अब म जान्दछु, उहाँले आफ्नो दाहिने हातको बचाउने शक्तिले आफ्ना पवित्र स्वर्गबाट उनको पुकार सुन्नुहुनेछ।
त्यसमा एकछिन मिलेन के त्यो होला कि होइन, ल हुन्छ हुन्छ, मैले नयाँ ल्याएको होला होइन। यहाँ भन्नुहुन्छ परमप्रभुले आफ्नो अभिषेक जनलाई बचाउनुहुन्छ, उनी अब म जान्दछु उहाँले आफ्नो दाहिने हातको बचाउने शक्तिले आफ्नो पवित्र स्वर्गबाट उनको पुकार सुन्नुहुन्छ। हेर्नुहोस् है, हाम्रो पुकार हमेसा परमेश्वरले सुन्नुहुन्छ। तपाईँले सुन्नुहुन्न भनेर मात्रै होइन, तपाईँलाई भर्खरै चाहिँ यहाँ भोलि भरौँ भनेर दिने होइन, हामी धैर्य धारण पनि गर्नु पर्यो।
आस्ते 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 हुँदै जान्छ। तपाईँ मजा पाउनुहोस्, हामीलाई दुष्टले बाधा पुर्याएकै नै हुन्छ, तर तपाईँ चाहिँ प्रार्थना गरिराख्नुहोस्। आउनुहोस्, अब जाऊँ हामी प्रकाशित पुस्तक 7 अध्यायको 16-17 पद फटाफट पढिदिउँ त। ल, अब चाहिँ प्रकाशितमा छन् है। आउनुहोस्।
यिनीहरू कहिल्यै भोकाउने छैनन्, न त कहिल्यै तिर्खाउने नै,
हजुर हजुर
न त घामको ताप तिनीहरूमाथि पर्नेछ, न त कुनै ताप नै, किनकि सिंहासनको बीचमा हुनुहुने थुमाले यिनीहरूको गोठाला गर्नुहुनेछ र यिनीहरूलाई पानीका जिउँदा धाराहरूमा डोर्याएर लैजानुहुनेछ अनि परमेश्वरले यिनीहरूका आँखाहरूबाट सबै आँसु पुछिदिनुहुनेछ।
हजुर हजुर आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ। ख्याल राख्नुहोस् है। यिनीहरू कहिले भोकाउने छैनन्, न त कहिले तिर्खाउने छन्, न त घामको रात यिनीहरूमाथि पर्नेछ, न त कुनै ताप नै, किनकि त्यस सिंहासनको बिचमा हुनुहुने थुमाले यिनीहरूको गोठालो गर्नुहुनेछ र यिनीहरूलाई पानीको जिउँदा धाराहरूमा डोराएर लैजानुहुनेछ। अनि परमेश्वरले यिनीहरूका आँखाहरूबाट सबै आँसु पुछिदिनुहुनेछ। परमेश्वरले हामीलाई असल कुराहरूमा लैजानुहुनेछ। तपाईँ धैर्य गर्नुहोस्, प्रभुलाई पुकार्नुहोस्, प्रभुको वचनमा लागिरहनुहोस्, बुझ्नु नै। आउनुहोस्, अब जाउँ हामी यसैको प्रकाशीय पुस्तक आउनुहोस्, 20 अध्याय। अच्छा, 20को भन्नुहोस्, तपाईँको 21मा आउनुहोस्। 21को 4को 8 पद पढिदिनुहोस्, अलि लामो छ।
अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुछिदिनुहुनेछ अनि मृत्यु कहिल्यै हुने छैन, न त शोक, न रुवाई, न कहिल्यै पीडा नै हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
हजुर हजुर
अनि सिंहासनमाथि बस्नुहुनेले भन्नुभयो, हेर, म सबै कुरा नयाँ बनाउँछु। अनि उहाँले मलाई भन्नुभयो, लेख, किनकि यी वचनहरू सत्य र विश्वासयोग्य छन्। अनि उहाँले मलाई भन्नुभयो, भइसक्यो, अल्फा र ओमेगा, सुरु र अन्त म नै हुँ। जो तिर्खाउँछ उसलाई म जीवनको पानीको धाराबाट सित्तैमा दिनेछु। जसले जय पाउँछ ऊ सबै कुराहरूको हकदार हुनेछ अनि म उसको परमेश्वर हुनेछु अनि ऊ मेरो छोरो हुनेछ।
हजुर
तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, तुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू र सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ।
हजुर
यो दोस्रो मृत्यु हो।
हेर्दछ कस्तो। हामी त पवित्र छौँ, बाइबल पढेका छौँ, वचन सुनेका छौँ। हामीले यस्ता नराम्रा कामहरूबाट हामी गर्दैनौँ। यिनी गर्ने पनि तपाईँको चाहिँ परमेश्वरले हामीलाई शुद्ध पवित्र पारेर हामी परमेश्वरको जन्म आएका छौँ होइन त। यस कारणले जो छ यिनी कुराहरू जसले वचन सुनेका छैनन्, पढेका छैनन्, तिनलाई त संसारिकै राम्रो छ होइन। अनि परमेश्वरले उहाँका आँखाहरूबाट सबै आँसु पुछिदिनुहुनेछ अनि मृत्यु कहिले हुने छैन, न त शोक, न त रुवाई, पीडा कहिले हुनेछ, किनकि पहिलेका कुराहरू बितिसके। अनि यस सिंहासनमा बस्नुहुनेले भन्नुभयो, हेर सबै कुरा नयाँ बनाउने छु। अनि उहाँले मलाई भन्नुभयो, लेख, किनकि वचनहरू सत्य र विश्वासयोग्य छन्। हेर्नुहोस् त, परमेश्वरको वचन कहिले पनि टलेको सत्य छन् भन्नुहोस् होइन। अनि उहाँले मलाई भन्नुभयो, भइसक्यो, अल्फा र ओमेगा, सुरु अन्त र मै नै हुँ। जो तिर्खाउँछ उसलाई पानीको जीवनको पानीको धाराबाट सित्तैमा दिइनेछ। हेर्नुहोस् त, न हामीले पैसा तिर्यौँ, न हामीले कोही पनि गऱ्यौँ, हामीलाई परमेश्वरले सित्तैमा ल्याउनु भएको छैन, तर उहाँ त कति दुःख कष्ट सहनुभयो होइन। जसले जय पाउँछ ऊ सबै कुरा हकदार हुनेछ, अनि म उसँग परमेश्वर हुनेछु, अनि उही मेरा छोरा हुनेछ। तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्ने, मूर्ति पूजाहरू, सबै झुट्टा बोल्नेको भाग आगो र गन्धकले जलिरहेको तालभित्र हुनेछ त्यो दर्शन। यसमा मैले एकपालि यो पुस्तक मैले पढिराखेको थिएँ, मनमा पनि थियो। जसले मभन्दा 2 महिना 2 वर्ष पहिले जेठो हाम्रो पण्डितजी हुनुहुन्थ्यो दाइ, उहाँ बित्नुभयो। उहाँ सधैँ विरोधी। हेर्नुहोस् त, उहाँको र मेरो भयङ्कर हुन्थ्यो। हेर्नुहोस्, मैले उनलाई एकपालि हाम्रो त्यो कमाउने कामीले भैँसा बनाउनु पठाएको थियो गरा काट्नुलाई। पहिला पहिला जमाना त एउटा कपडाले मात्रै काटिन्थ्यो होइन, अचेल त सुनको तारहरूले, सानो धागाले हुनेमा 4 हातको चाहियो, 4 हातको। उनीहरूले ठिक 4 हातको चाहिने भित्र हुने, श्रीमतीलाई 4 हातको चोलोको भित्री हुने, त्यस्तो अर्कल गरेर बस्ने के पण्डितले पूजा गर्दाखेरि गरा काट्दाखेरि। अनि तिमीले भन्थ्यौ ओम नमः शिव फल्नाको सङ्कट गरेर मैले यसबाट काटिदिएँ भन्थ्यो के, उनले गर्ने केही पनि थिएन होइन। यो पछि तामाङले गरा काट्नुमा 14 पार 9 माना तामाङ लैरहेको त्यो कुरा मैले राखिराखेको थिएँ। उनले सधैँ विरोध गर्ने। एक दिन चाहिँ तामाङले भन्यो के फल्नाले त भैँसाको भन्यो, मैले के को बनाइदिएको त, ए गपे ठुलो भैँसा दिएको त मैले घाँस काट्न थिएँ भनेर भन्यो त भनेर भन्यो। त्यो कुराहरू म विरोध गर्दा मैले उनसित राम्रै दुईवटा पण्डितसित बसेर मैले दहस गरेँ। गर्दाखेरि गर्दाखेरि यो वचन अहिले ठाउँ हुन्छ, समयले गइसक्यो। आखिर उहाँ चाहिँ बित्नुभयो। क्रिस्चियन धर्म ल्याएछ, अमेरिका धर्म त उही भए भन्नुभयो। हेर्नुहोस् त मान्छे बसेको बेलामा मैले भने दाइ 10 लाख रुपियाँ दिएको अरे, त्यो बेलामा 10 लाख रुपियाँ धेरै हुन्छ। मैले अङ्गमा लगाएको लुगा मात्रै ल्याएर मेरो परिवार लिएर जान्छु भने। आखिर उनी मरे, मैले दर्शनमा पाएको थिएँ। हेर्नुहोस्, उनलाई त यस्तो उतापट्टि त ठुलो खालको रहेछ अरे के, त्यहाँ त समात गरेर पो फालिदियो त, फल्नालाई त्यस्तो फालिदियो त भने चाहिँ म खङ्गमै गालेँ। ओहो, उनीहरूले त मलाई विरोधी गर्थे, अहिले त यहाँ त अग्निकुण्डमा त्यसमा फालिएको बाइबल अनुसारले त्यो त पक्का रहेछ भन्ने मैले त्यहाँ पाएको थिएँ। यस कारणले परमेश्वर महान हुनुहुन्छ भन्ने सुन्नुभयो। आउनुहोस् अब प्रकाशित पुस्तक 22 अध्याय 3 to 6 पद पढिदिनुहोस्। अनि एउटा लास्ट ल उहाँ समयले बिताइदिएछन्, भाइबाट पढ क्लियर भन्ने कुरा थियो। 2 मिनट 3 मिनट समय दिएछ, ल पढिदिनुहोस् है।
3 देखि 6।
22को 3 to 6 वाचन।
अनि त्यहाँ कुनै श्राप कहिल्यै हुने छैन, तर त्यसमा परमेश्वर र थुमाको सिंहासनमा हुनुहुनेछ, अनि उहाँका दासहरूले उहाँको सेवा गर्नेछन्, अनि उनीहरूले उहाँको अनुहार देख्नेछन्, अनि उहाँको नाम उनीहरूका निधारहरूमा हुनेछ, अनि त्यहाँ रात हुने छैन, अनि उनीहरूलाई न बत्तीको न घामको उज्यालोको खाँचो पर्छ, किनकि प्रभु परमेश्वरले उनीहरूलाई ज्योति दिनुहुन्छ, अनि उनीहरूले सदा सर्वदा राज्य गर्नेछन्।
हजुर हजुर
अनि उनले मलाई भने, यी वचनहरू विश्वासयोग्य र सत्य छन्।
हजुर।
पवित्र भविष्यवक्ताहरूका प्रभु परमेश्वरले आफ्ना दासहरूलाई चाँडै हुनुपर्ने कुराहरू देखाउनका निम्ति आफ्ना दूतहरूलाई पठाउनुभयो।
आफ्ना दूतहरूलाई पठाउनु भएको छ होइन त। अनि फेरि कहिल्यै कुनै सराप हुने छैन, तर त्यसमा परमेश्वर र थुमाको सिंहासन हुनेछ, अनि उहाँको दासहरूले उहाँको सेवा गर्नेछन्, अनि उनीहरूले उहाँको अनुहार देख्नेछन्, अनि उहाँको नाम उनीहरूको निधारमा हुनेछ, अनि त्यहाँ रात हुने छैन, अनि उनीहरू न त बत्ती न त घाम उज्यालोको खाँचो पर्नेछ, किनकि परमप्रभु परमेश्वर उनीहरूको ज्योति हुनुहुनेछ, अनि उनीहरूले सदा सर्वदा राज गर्नेछन्। हामी त्यो सिंहासनमा परमेश्वरको उसमा भित्र दाउदले भन्नुभएको छ नि, म धोके, तपाईँको धोके मात्रै हुनुभयो भन्छ नि होइन। त्यस कारणले तपाईँ खाइ पनि त्यो जग्गामा दाउद भइसके भित्र बस्नेपछि भएन भने तपाईँ हामी ढोकामा बस्ने भयो भने होइन, सेक्युरिटी गार्ड भए पनि त भइहाल्यो नि होइन। जस्तै यहाँ सेक्युरिटी गार्ड भएर ढोके बस्छ नि होइन, त्यस्तै भए पनि हामी हुनु पऱ्यो के होइन। हामी एकदमै कोही आठमा कोही माथि, त्यसो नै हामी सबै जानुपर्ने भयो। अनि उनले मलाई भने, यो वचनहरू विश्वासयोग्य सत्य छन् अनि पवित्र भविष्यवक्ताका परमप्रभु परमेश्वरले आफ्नो दासहरूलाई चाँडै हुनुपर्ने कुराहरू देखाउनु आफ्ना दूतहरू पठाउनु भएको छ। यो सत्य छ। हेर्नुहोस्, तपाईँलाई पवित्र आत्माले जो सुन्नुभयो, जे देख्नुभयो, जो भन्नुहुन्छ त्यही कुरा मात्रै तपाईँलाई नै सिकाउनुहुन्छ, सत्य छ। अगर तपाईँलाई चाहिँ बालमलाई चाहिँ होइन दुष्ट आत्माले फेरि तपाईँलाई फेरि छल गऱ्यो भने त फेरि बालम जस्तो परिपूर्ण हुनु पऱ्यो नि, त्यस्तो हामी हुनुहुन्न। तपाईँलाई दर्शन चाहिँ पाउनुहुन्छ भनेदेखि यो सत्य परमेश्वरले दिएको दर्शन हो अथवा दुष्टले मलाई यस्ता कुराहरू बताइरहन्छ कि होइन। त्यस कारणले मैले विश्वास गर्दिनँ। मलाई दुष्टले पनि दिएको हुन्छ, म त्यसमा छर्लङ्गै परेको छु। यो मलाई दुष्टले दिएको हो, यो चाहिँ प्रभुबाट भएको हो होइन, तर यसबाट हामी बच्नुपर्छ। हेर्नुहोस् है, हामी फेरि होसियार हुने। आउनुहोस्, लास्ट वचन, लास्ट तपाईँको हिब्रूको पुस्तकमा आउनुहोस्। त्यहाँ होसियारी हो भनेको छ नि होइन। हिब्रू 12 अध्याय 25 टु 31 पद पढिदिनुहोस् त। त्यहाँ हामी साह्रै होसियार हुनु पर्यो। ल पढिदिनुहोस्।
होसियार होसियार हौ, त्यस बोल्नेवालालाई इन्कार नगर, किनकि पृथ्वीमाथि बोल्नलाई जसले इन्कार गरे तिनीहरू उम्केनन् भने स्वर्गदेखि बोल्नुहुनेबाट हामीले मुख फर्कायौँ भने हामी झन् बढ्ता गरी उम्कने छैनौँ।
हजुर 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 हजुर
जसको शब्दले यस घडी पृथ्वीलाई हल्लाइदियो, तर अब त उहाँले यसो भन्दै प्रतिज्ञा गर्नुभएको छ, अझै एकपल्ट म पृथ्वीलाई मात्र होइन तर स्वर्गलाई पनि हल्लाउनेछु।
हजुर हजुर भन्ने
अनि अझै एकपल्ट भन्ने वचनले चाहिँ हल्लाउन नसकिने चिजहरू रहून् भनेर हल्लाने चिजहरू चाहिँ बनाइएका चिजहरू जस्तै हट्नेछन् भन्ने कुरालाई सङ्केत गर्छ। यसकारण हल्लन नसक्ने राज्य हामीले पाएका हुनाले आओ हामी अनुग्रह प्राप्त गरौँ, जसद्वारा हामी श्रद्धा र ईश्वरीय भयसाथ परमेश्वरलाई ग्रहणयोग्य सेवा चढाउन सकौँ, किनकि हाम्रा परमेश्वर भस्म गर्ने आगो हुनुहुन्छ।
हजुर हेर्नुहोस् त, हामी साह्रै होसियार हुनु पर्यो। हाम्रो परमेश्वर त भस्म गर्ने आगो हुनुहुँदो रहेछ होइन। किनकि अब यिनी घटनाहरू तपाईँ हामीबाट हुनै पर्छ। किनकि शैतानको त अब शैतानकै हातमा छ, उसले जिताए उसले सबै कुरा गर्न सक्छ। एउटा प्रभु यीशु मसीह, एउटा शैतान, यो दुईटाको शक्तिबाट अर्को कसैको शक्ति छैन। त्यस कारणले हामी होसियार हुनु पर्यो। तपाईँ हामीलाई पनि फसाएर लान सक्छ, बडा चलाक छ। तपाईँ हामीले यो शैतानको बारेमा पनि कुछ पढ्नुपर्छ, तर पनि त्यसले चाहिँ तपाईँ र मलाई हेर्नुहोस् त बाधा पुर्याएको हुन्छ। त्यस कारणले हामी धेरै होसियार हुने हो। अब यहाँ तपाईँको होसियारी हौ, त्यस बोल्नु हुनेलाई इन्कार नगर, किनकि जसले पृथ्वीमाथि बोल्नेलाई इन्कार गरेनन् र तिनीहरू उम्केनन् भने स्वर्गबाट बोल्नुहुने हामीदेखि मुख फर्काउँ भने हामी झन् बढ्ता गरी उम्कने छैनौँ। उहाँको शब्दले त्यस घटी पृथ्वीलाई हल्लाइदियो, तर अब त उहाँले यसो भन्दै प्रतिज्ञा गर्नुभएको छ, अझै एकपल्ट म पृथ्वीलाई मात्र होइन तर स्वर्गलाई पनि हल्लाउनेछु। हेर्नुहोस् त, यो वचनले हामी धेरै होसियार हुनु पर्यो। हामीले सधैँभरि पढिराखेका वचन हुन्। अनि एकपल्ट भने वचनले के सङ्केत गर्दछ भने हल्लाउन नसक्ने चिजहरू यस हेतुले बनाएका चिजहरू जस्तै हटिजान्छन्, ती हल्लाउन नसकिने चिजहरू रहिरहन्छन्। यसै कारण हामीले हल्लन नसक्ने राज्य पाएको हुनाले आओ हामी अनुग्रह प्राप्त गरौँ, जसद्वारा हामी श्रद्धा र स्तुति भयको साथ परमेश्वरलाई कराउनु योग्य सेवा गर्न सकौँ, किनभने हाम्रो परमेश्वर बस्न गर्ने अग्नि हुनुहुन्छ। यस कारणले त हामी परमेश्वरको भय मान्नुपर्छ, हामी होसियार हुनुपर्छ। बुझ्नु नि, आज हाम्रो विशेषतामा सुरु सुरुमा जाँदाखेरि निकै गम्भीर राखेको थियो, आखिरमा त तपाईँको कता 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 हुँदा हुँदै अहिले त्यहाँ गएर एक किलो छ, त्यही पनि टाढा टाढा छन्, आउँदैनन्। उनीहरूलाई काम, किनकि शैतानले यस्तो पार्छ कि सेवा जाने बेलामा बिमार हुने गराउँछ, काम बढाइदिन्छ, उता स्कुले बच्चालाई बाधा पुर्याएको हुन्छ। अस्ति अचम्म काम भयो, मुस्किलले बाक्ती सेवा पाएको, अब पारीबाट अब त्यही दिन बाली बोलवालालाई खाना खुवाउनु परेको, त्यही दिन काठमाडौँ जानु परेको, भोलिपल्ट गए त हुन्थ्यो होला, चारजना दुईजना गएर बाली बोललाई नास्ता खुवाइनु हुन्थ्यो होला, किन होला? हो, यही कारणले त छ परमेश्वरको जनलाई हामी होसियार हुनुपर्छ। शैतानले तपाईँलाई ठेक भने झुकेर बसिरहेको छ, होइन? पछि पछि लागिरहेछ, यदिकन मोटो पायो त्यसले झुन्डै हाल्छ। यो ख्याल राख्नु होला। वचन पाउँछन्, संसारको लोभ लालचले गर्दाखेरि पछि हुँदै गइरहेको हुन्छ। हेर्नुहोस् त, किन यो सबै काम उसै हो। त्यस कारण होसियार रहनुहोस्। मलाई एकपालि के गराएको हेर्नुहोस् न, वचन दिनु परेको छ अनि बाइबल अध्ययन गर्दैछु, मलाई त औँठेबाट हात पो छेकिदियो त शैतानको। हेर्नुहोस्, हात यस्तै छ पुरै क्लियर। हेर्नु, अनि यसो हेर्दाखेरि यहाँ त यति लामो औँला के रातो लगाएको छ त नङ पालिस, मेरो त आँगै चढ्यो, यो त मलाई दुष्टै पो रहेछ। फेरि प्रार्थना गरेँ, बल्ल मलाई त्यस कारण मैले मण्डलीलाई पनि भने, मलाई त्यस्तै देखायो, दुष्ट काम रहेछ, प्रार्थना गरिदिनुहोस्। त्यस कारणले तपाईँ हामी होसियार हुनुपर्छ धेरै। तपाईँ र मलाई, मैले आज एकपालि मैले दर्शन नै पाएको, यत्र वर्ष कसको सेवा गरेँ? अहिले सोच्दाखेरि त शैतानको सेवा गर्ने, म त परमेश्वर सेवा गरेको छु नि त। तर तपाईँ सेवा गर्नुहुन्छ, यहाँभित्र आउँदाखेरि नै कलङ्क भएर आउनुहोस्। हेर्नुहोस् त, यहाँबाट बाहिर गएपछि फेरि सांसारिक कामहरू मनमा सोच्दै जानुहुन्छ भने आशिषै पाउनुहुन्न। मैले एउटा पत्रिका पढेको थिएँ शैतानको, त्यो नयाँ नयाँ विश्वासीलाई शैतानले फेला पारेछ। हेर्नुहोस् त, बिचरा त्यो टुरुकेको रहेछ, आजसम्म त त्यो जीवित छ, त्यसले किताब छापेछ क्या। त्यसलाई त्यस्तो साथी 5 क्लासमा पढ्ने, विदेशमा चाहिँ तपाईँको अफिसमा काम गर्ने भाइ त यहाँ चाहिँ त्यसै गर्दा गर्दा त्यो उहाँ गएर अब त राम्रो जिन्दगी पायो भन्दाखेरि त यो त शैतानको रहेछ त छुटेछ। हेर्नुहोस् त, त्यसले उसलाई चाहिँ बनायो हिँड्छ होइन, आखिरमा त बिहा पनि भएछ। आफिसमा जाँदाखेरि त आफिसले त्यहाँ त चमत्कार देखेछ, राति सपनामा भेउटाले फुल ल्याएको अरे के उनको श्रीमती। भोलिपल्ट हेरे त त्यसको चारै कुनामा त मान्छेको हड्डीहरू त्यस्तै देखेछन्। उसले आफिसबाट देखेको भन्छ, तिमीले आज के गर्यौ यहाँ? मैले हेरिरहेको छु, यो कुरा मेरो आमा बाबालाई थाहा थिएन। हेर्नुहोस् त, भरे त्यहाँदेखि नानी लिएर गएछ, नानीको आँखा निकालिदिएछ त नानीको रोयाले खे खे हेर्दै गयो भन्छ, यसको खुन्डोमा छैन, तँलाई मैले भर्खरै मार्छु भन्ने रगत खाएँ। आखिरमा त त्यसलाई पनि शैतान बनायो।
उहाँ ऊ एक मिनट सुई दबाई जस्तोमा दिल्ली पुग्ने, अमेरिका पुग्ने हो, त्यस्तो बनाएछ। आखिर 25 तपाईँको कमान्डर बनाएछ त्यसलाई। आखिरीमा उसको कान्छाबालाई मार्ने हुकुम दिन्छ, डाक्टर थियो अरे, लेकिन मार्न सकेन कान्छाबालाई। आएर दबाईमा टाइम पुस गर्ने, तैँले त मारिस कान्छाबालाई मार्ने, किन मारे? मैले दबाईमा टाइम उ गरिदिएर आउने। हेर्नुहोस् त, शैतानले त्यसै घुमाउँदो रहेछ। आखिरमा तपाईँको पानी जहाज त्यहाँ दया माया आयो, मारेन। त्यहाँ त फेरि बस पुर्याएको फेरि उता के अरे समुद्रको रानी भन्ने केटी पठाए, उसले मान्छे मरेको उठिएछ अरे के कता कता लगाइदियो कि निर्दोष एकदम, त्यस्तो बनाएर फेरि पानी जहाज 5वटा पानी जहाज मार्ने भस्क बनाइदियो। त्यसमा आत्मा खुसी भयो। त्यो आत्मा त शैतानले लौ नि। आखिरमा फेरि कता कता पुर्याएर तपाईँको फेरि झेलमा थपेछ, बल्ल प्रभुले स्वीकार्नु भयो। तैँले संसार काम त गरिस्, अब मेरो काम गर। हेर्नुहोस् त, त्यस्तो झेलबाट निकालिदिएछ क्या प्रभुले, हावा निकालिदिएर नङ भजन गरेर अहिले त्यो मान्छे जिउँदैछ आफ्नो, उसको पत्रिका पढ्दाखेरि डर लाग्छ। हामीले चिनी पनि पढ्नु पर्दो रहेछ। शैतानले हामीलाई कसरी नयाँ विश्वासीलाई त्यहाँ भन्छ, नयाँ विश्वासीहरू आउँछन् अरे के सेवा गर्नु, म त नयाँ हो भन्दै चुइगम चबाउँछन् अरे। चुइगम चबायो भने वचन दिने जस्तो त छैन, वचन खाइदियो। त्यहाँदेखि चेतमा बस्छ अरे फेरि जय मसीह भन्न, अलिअलि वचन लिएर गएको पनि वचन त्यसले जय मसीह भनेको जस्तो गयो, वचन सचन त फिर्ता आफूले खाइहिँड्यो। अहिले अलिअलि वचन आफूले दिएको वचन पनि हृदयमा राखेको हुन्छ, नोटबुक गरेको छ, त्यसलाई हेर्ने पनि लाग्दैन मान्छे। त्यस कारणले हामीले शैतानको उसबाट धेरै बाँच्नु पर्दो रहेछ। हेर्नुहोस्, होसियार हुनु पऱ्यो, हामी एकदमै जागर रहनु पऱ्यो, ख्याल राख्नु पऱ्यो। आज मलाई यत्रो वर्ष झन्डै ग्रहण गरेको त मैले भरै पाएँ, तर त्यत्तिकै दुर्गम भनौँ, दुर्मी त धेरै टाढा त होइन, तर यही बुढोघरबाट गुल्मीमा भन्दा दुईवटा मान्छेले भयो मिसन गएको छन् धेरै होइन। तर एल्सडाईको कुँडा पानी भाइ रूपस, यहाँको भाइको अङ्कल यो बाबु सबै गएर अहिले जुगुङमा पनि बनाइदिनु भयो। त्यहाँबाट अहिलेसम्म गाउँ बनेको थियो, फेरि त्यहाँबाट त्यस्तै त्यस्तै छ, पदना गरिदिनु एकदम बोझसित थामी राखेका छौँ। प्रभुको दया कहिले आउँछ होइन, उहाँको दया भए खोजिया त चुनेका आत्मा होइन त फटाफट आउन सक्छन् होइन। तर सङ्कट र कष्ट नदियो भने आउँदैन। म कुनै रीतिले परमेश्वर पाउने थिइनँ होला, हेर्नुहोस् त। तर दुष्टले गर्दाखेरि परमेश्वरले चुनेको रहेछ, म यता आएर खडा भएँ। अगर म संसार बाबु म बच्ने थिइनँ, मान्छेले ल्याउँछ होला हनारी क्याप्टेन भएर, तर म आफ्नै घमण्डले लिएर आएँ, नायक नै त हल्ला गर्ने नाम दियो। मैले पक्का हल्दा म ल्याउन मैले ल्याउँथेँ के लगाउनु लगाइन त, 6 महिना लगाइन। फेरि एक दिन एउटाको हल्दाभित्र टाँस दियो यहाँ बस्नु 15 रुपियाँ खा भने, फेरि बस्नु 15 रुपियाँ खाएँ। अहिले सिपाहीले मलाई सिपाही 70 वर्षले मेरो 20 वर्ष 5 महिनाको उनले धेरै खान्छ भन्ने हुन्छ, प्रभुले चुनेको हुन्छ यो। अगर म हनारी क्याप्टेन भएर आउँथेँ भनेदेखि म चाहिँ 69 वर्षमा मरेर जान्थेँ, न त मैले प्रभुको गवाही पाउँथेँ, न मेरो आत्मा बन्ने थियो। अहिले म कमसेकम ढोगेर त बस्छु, नभए कमसेकम अहिले 8 जान नपरे तापनि कुछ त म पाउँछु नि होइन र। त्यस कारणले हामी होसियार हुने हो, आफ्नो नानी बाबुहरूलाई होसियार राख्नु। मैले कति होप दिएको छैन, तर के अब काका छन्, सबै त्यस्तै छन्, कसलाई के भन्नु। मेरै परिवार आधा परिवार उतै छन्, आधा परिवार यहाँ छन्, केही पनि आत्मिक छैनन्, काम मात्रै काम मात्रै काम मात्रै गर्छन् होइन त। यहाँ आएर निदाइरहन्छन्, घरि सबै सबै त्यो ह्याइ ह्याइ निदाइरहन्छन्, के भन्ने अब है। सबै त्यस्तै होसियार हुनुपर्छ।
हेर्नुहोस् है, नाइटो भने फेरि यहाँ कहाँ जाने हो? ख्याल राख्नु होला। अब वचनले पनि उहाँ समयले पनि गर्यो, उहाँ त उहाँ घडी यात्रा नानीहरूले अनि लेट भयो भने त फेरि फर्ना लामो भने डेढ पैसा लाग्नु पऱ्यो भन्छ। अब यहाँ त त्यस्तो छैन, नजिक छ गाडी आएको छैन, बरु लाग्छ। 1.5 15 मिनटको